प्रचण्ड बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारका 100 दिन पूरा भएका छन्। वृहत जनमत र जनअपेक्षासहित बालेन्द्र शाहको नेतृत्वमा गठित एकल सरकारका 100 दिन समग्रमा सकारात्मक र सुखद सुरुवात भएको विश्लेषण भइरहेका छन्। सरकारले 100 दिनका लागि ल्याएको शासकीय सुधारका 100 कार्यसूचीमध्ये 87.2% काम कार्यान्वयन भएको दावी गरेको छ। साथै सुशासन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवामा व्यापक सुधार गरिएको पनि सरकारको दावी छ। तर सुशासन र भ्रष्टाचार नियन्त्रणलाई मुख्य नारा बनाएर अर्थतन्त्रको वृहत विकासका लागि महत्वाकांक्षी योजना ल्याएको सरकारले यो 100 दिनमा निजी क्षेत्रलाई अपहेलित र आतंकित बनाउनु बाहेक केही नगरेको विश्लेषण समेत भइरहेको छ। देशको कुल गृहस्थ उत्पादन जीडीपी 150 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको सरकारले जीडीपीमा 81% भन्दा बढी योगदान पुर्याउने निजी क्षेत्रलाई भने त्राहिमाम बनाएको छ। सरकार गठन लगत्तै बिचौलिया र दलाली समाप्त पार्ने भन्दै उद्योगी व्यवसायमाथि धरकपट गर्दा निजी क्षेत्रको मनोबल कमजोर भएको छ, जसका कारण यति शक्तिशाली र स्थिर सरकार हुँदा पनि शेयर बजार ओह्रालो लागेर 6 महिना यताकै न्यून बिन्दुमा पुगेको छ, जसले सरकारको आर्थिक विकासको सपनामा ब्रेक लगाउन सक्ने जानकारहरू बताउँछन्। सायद यी कुराको छनक पाएर हुनुपर्छ प्रधानमन्त्री शाहले निजी क्षेत्रका उद्योगी व्यवसायीलाई विश्वासमा लिने प्रयास गरेका छन्। त्यसका लागि प्रधानमन्त्री शाहले बुधबार निजी क्षेत्रका उद्योगी व्यवसायीहरूसँग पहिलो पटक प्रत्यक्ष भेटघाट तथा छलफल गरेका छन्। भेटमा उनले उद्योगी व्यवसायीलाई अमर्यादित व्यवहार गर्ने सरकारको कुनै उद्देश्य, नीति र नियत नभएको तर कानुनी प्रावधानहरूका कारण मात्र नियन्त्रणमा लिनु परेको प्रष्टीकरण दिएका छन्।
उद्यमी व्यवसायीहरूलाई धरपकड गर्ने भनेर सरकारको कुनै पनि उद्देश्य पनि होइन र उद्यमी व्यवसायीहरूलाई धरपकड गरेर तपाईँको अर्थतन्त्र अगाडि पनि बढ्न सक्दैन भनेर सामान्य प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। हामीले माग गरेका छौँ कि अग्रिम जमानत अदालतबाट यदि अग्रिम जमानतको व्यवस्था गरिदियो भने उद्यमी व्यवसायीले मर्यादित वातावरणमा काम गर्न पाओस् भनेर नै हामीले पनि राख्यौँ।
निजी क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ, किनकि नेपालको कुल गृहस्थ उत्पादनमा 81% भन्दा धेरै योगदान निजी क्षेत्रको छ। यस्तै देशको समग्र रोजगारीमा 86% योगदान यही निजी क्षेत्रकै छ। यदि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको उपयुक्त वातावरण निर्माण नगरे यसले अर्थतन्त्र, रोजगारी, राजस्व एवं पूर्वाधार निर्माणमा समेत गम्भीर असर पर्ने निश्चित छ। त्यसमाथि सरकारले आगामी 6-7 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने, प्रति व्यक्ति आय $3000 पुर्याउने, आगामी 5 वर्षमा औसत 7% आर्थिक वृद्धि तथा आगामी 10 वर्षमा 30 अर्ब डलर बराबरको निर्यात पुर्याउने लक्ष्य लिएको छ। यदि यसरी नै सरकारले निजी क्षेत्रलाई उपेक्षा गर्ने, उद्योगी व्यवसायीहरूलाई अमर्यादित व्यवहार गर्ने र लगानीमा त्रासको वातावरण सिर्जना गर्ने हो भने सरकारलाई नै घाटा हुने जानकारहरू बताउँछन्। त्यसैले सरकारले आफ्ना महत्वाकांक्षी आर्थिक लक्ष्य हासिल गर्न निजी क्षेत्रका लगानीकर्तालाई विश्वासमा लिनुपर्ने हुन्छ। यता अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि अपराध गर्नेहरूलाई मात्रै सरकारले समातेको र राम्रो काम गर्ने व्यवसायीहरू डराउनु नपर्ने बताउँदै आएका छन्। तर सरकारको भनाई र गराइमा फरक देखिँदा व्यवहारमा प्रधानमन्त्री र अर्थमन्त्रीले भने जस्तो देखिएको छैन। पहिला थुन्ने अनि मात्र सुन्ने सरकारी नीतिले निजी क्षेत्रमा थप त्राहिमाम बनेको छ।
प्राइभेट सेक्टरले पनि यो अभूतपूर्व जनादेशलाई सिरोपर गर्नु बाहेकको विकल्प छैन। तर कहिलेकाहीँ पुराना बानीहरू बिर्सनलाई, परिवर्तन गर्नलाई समय लाग्न सक्छ। अघि मैले भनिसकेँ, यो देश बनाउनको लागि निजी क्षेत्र बिना हामी सक्दै सक्दैनौँ र अलिकति प्राइभेट सेक्टरको माइन्डसेट र अप्रोचमा पनि चेन्ज गर्नुपर्ने हुन्छ।
सरकारले आफ्नो 100 दिनको समीक्षा र आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक भए लगत्तै निजी क्षेत्रलाई विश्वासमा लिने प्रयास गरिरहेको छ। प्रधानमन्त्री शाहले बुधबारको छलफलमा निजी क्षेत्रलाई अर्थतन्त्रको ड्राइभिङ सिटमा राखेर विद्यमान समस्या सुधार गर्न चाहेको बताएका छन्। यस्तै निजी क्षेत्रमा लगानीको वातावरण सुधार गर्ने गरी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति ल्याइएको छ, जसमा ऋणीहरूको व्यक्तिगत जमानी लिने व्यवस्थामा कडाई गरी असीमित दायित्व सिर्जना हुने अभ्यास हटाइने, कालो सूचीमा सकेसम्म कम व्यक्तिहरू रहने, रुग्ण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्था गर्ने एवं दबावमा रहेका कर्जाको पुनरुत्थान गर्ने जस्ता नयाँ उपकरणहरू प्रस्ताव गरिएको छ। यसले निक्षेपकर्तादेखि विपन्न वर्ग र उद्योगपतिहरूसम्म सबैलाई उचित ब्याजदरमा सुरक्षित बचत गर्न, सहज रूपमा न्यायोचित मात्रा र शर्तमा ऋण पाउन मद्दत गर्नेछ, जुन निजी क्षेत्रका लागि सकारात्मक छ।
संस्थागत ऋणीहरूको व्यक्तिगत जमानी लिने व्यवस्थामा कडाई गरी असीमित दायित्व सिर्जना हुने अभ्यास हटाइने, कालो सूचीमा सकेसम्म कम व्यक्तिहरू रहने, रुग्ण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने एवं दबावमा रहेका कर्जाको पुनरुत्थान गर्ने जस्ता नयाँ उपकरणहरू प्रस्ताव गरिएको छ। निक्षेपकर्ताहरूको हक हितका लागि निक्षेप लिने संस्थामा सुधार गर्ने तथा आर्थिक अवस्थाले ब्याजदर अझ घटाउन सक्ने अवस्थामा समेत।
सरकारले आफ्नो बजेटमा पनि निजी क्षेत्रका लागि केही सकारात्मक र उत्साहजनक कुराहरू ल्याएको व्यवसायीहरू बताउँछन्। अन्तशुल्क हटाउने, भन्सार महसुलको दर रेटमा एक तह कम गर्ने र करको दर 10% घटाउने व्यवस्था निजी क्षेत्रका लागि उत्साहजनक छ। यस्तै व्यक्तिगत आयकर छुटको सीमा 5 लाखबाट बढाएर 10 लाख पुर्याउनु पनि सकारात्मक पक्ष हो। तर सुरुवाती चरणमा सरकारले निजी क्षेत्रप्रति गरेको व्यवहारका कारण लगानीकर्ताले सुरक्षित महसुस नगरेको अवस्था छ। सरकारले लिएको सुशासनको नीति आफैमा स्वागत योग्य भए पनि त्यसको कार्यान्वयन शैलीले निम्ताएको आतंकले मुलुकको अर्थतन्त्रलाई नै बन्धक बनाउने खतरा बढेको छ। यदि सरकारले अब पनि निजी क्षेत्रलाई शङ्काको घेराबाट बाहिर निकाली लगानीको वातावरण सुनिश्चित गर्न सकेन भने प्रधानमन्त्रीका कागजमा देखिएका ती सबै महत्वाकांक्षी आर्थिक सपनाहरू केवल कोरा कल्पनामा मात्र सीमित रहने देखिन्छ। समयमै नीतिगत सुधार र व्यावहारिक सहकार्य नभए सरकारको असफलता निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।